हामी जस्ता चाहिँ सिपाहीहरू चाहिँ अझै पनि चाहिँ के भन्नु दुखी नै दुखी भयौँ हैन। हामीले केही पनि पाएनौँ, न त सत्ताको हो कि त सत्ताको, न त सत्ताको उपभोग गर्न पायौँ हामीले हैन, न त हामीले चाहिँ तपाईको समाजमा स्थापित हुने खालको त्यस्तो उनी हाम्रा नेताहरू पनि चिल्लो गाडीमा चढिसके पछाडि उनको सानै फरक भएको महसुस जस्तो हैन, हामीभन्दा कैयौँ गुणा हामीले भेट्नै नसक्नेको त्यो ठाउँमा पुगेको जस्तो हैन, उनीहरूले महसुस नगर्ला तर हामीलाई त्यस्तो महसुस हुन्थ्यो क्या भेट्न नपाउँदा।
पुरानो सत्तामा फर्कियो। अलिकता
तपाईँको हामीले हिजो सँगसँगै अब युद्धको क्रममा पनि उहाँहरूको प्रशिक्षणमा सँगै सुन्दै हिँड्दै गरेका मान्छे पनि हामीलाई उहाँलाई भेट्नलाई चाहिँ तपाईँको सहरिया ब्रिगेडलाई नै पुरै जसरी वाइसेल बनाएर पठाइदियो, त्योले चाहिँ तपाईँको ठुलो भूमिका खेल्यो।
जसरी पनि वर्षौँ
यद्यपि ब्यारेक चाहिँ मात्रै सेना चाहिँ ब्यारेकमा मात्रै केन्द्रीकृत भइदिएको भए बाहिरको शक्तिले ब्यारेक नै हमला गर्ने त्यो सम्भावना हुन्छ भनेर एन्टी प्लान चाहिँ अर्को चाहिँ तपाईँको शक्ति नयाँ शक्ति पैदा बाहिर भित्र पनि विद्रोह नै हो, विद्रोहको लागि नै जाने हो, सरकारमा जानु भनेको नै विद्रोहकै लागि जाने हो र बाहिर बस्ने पनि विद्रोहको लागि हो भन्ने कुरा भयो।
थिएन। विद्रोह भने सत्ता कब्जा गर्ने।
सत्ता कब्जा गर्नको लागि जसरी नै सत्ता कब्जा गर्ने र सुरुमा तिरपालको युज गर्यो, तिरपाल युज गरेर आसनबाट हजुर तिरपाल तहरा बनाइयो, बाँस काटेर चोया बनाएर तिरपाल तहरा।
आफैले भन्ने तिरपालमा बस्नुभयो। हजुर हजुर। सङ्गीतजी, तपाईँको ब्रिगेड कार्यालयमा आइपुग्यौँ होइन।
हजुर हजुर
अब मैले तपाईँलाई अलिकति पुरानो ठाउँतिर फर्काउन चाहन्छु, जो तपाईँको विगततिर कति बेला कहाँबाट यो ब्यारेकमा आइपुग्नुभयो, यो सङ्ग्राम भन्ने ठाउँमा आइपुग्नु?
हेर्नुपर्छ, राज्यले पुनर्संरचना गरेर हुन्छ कि अर्थात् यसको रेखदेख गरेर हुन्छ कि अर्थात् यसको कुन प्रक्रियाबाट यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ, त्यो पाटो राज्यले गर्नैपर्छ।
सङ्गीतजी, अब जनमुक्ति सेना संविधान त जनमुक्ति सेना वार्तापछि शान्ति प्रक्रियामा आउने वातावरण भयो अनि जनमुक्ति सेना ब्यारेकमा बस्ने भयो।
हजुर
अब ब्यारेक बस्ने अब यात्रा कहाँबाट सुरु भयो? जनताको बिचबाट तपाईँहरू छुट्नुभयो, कहाँबाट सुरु गर्नुभयो भनिदिनुहोस्।
हजुर, हामी जनताको बिचबाट छुटेको अन्तिम सेल्टर भनेकै अब हामी सिम्पानी निगलपानीमा हो।
सिम्पानी, रोल्पाको।
त्यो पनि कस्तो रहेछ भन्दाखेरि तपाईँको पार्टीको अप्सनकै रूपमा रहेछ।
ए
निगालपानी सिम्पानी पनि एउटा अप्सनकै रूपमा बस्यो हैन, यो एउटा छलफलको प्रक्रिया नै रहेछ। जस्तै एउटा सिम्पानी बसाल्ने, एउटा टिला बसाल्ने, एउटा डबन बसाल्ने र एउटा उवा बसाल्ने, यिनी चारवटा विषयमा उगा त्यहाँ चाहिँ तपाईँको छलफलको प्रक्रिया चलिराखेको रहेछ।
उगा उगा, हजुर,
तर हामीले सहरलाई समेट्न सक्ने कि नसक्ने भन्ने कुरा भइसके पछाडि तपाईँको दोस्रो नम्बरमा तपाईँको फेरि एउटा बिरेट जसरी भए पनि तराईमा बसाल्नुपर्छ भन्ने कुरा गरिसकेपछि सङ्ग्रामलाई चोइस गरेको भन्ने कुरा यो भूगोललाई हेर्न। तर यो भूगोललाई पहिला हेर्नुभन्दा पनि सुरुमा हामी निगलपानी बस्यौँ, समथिङ हामी लगभग 15 दिन जति त्यहीँ बस्यौँ होला।
हजुर हजुर,
यहाँ कमान्डर टोली झरेर तपाईँको तलको त्यो जो फिल्ड हेमन्तपुरको फिल्ड छ त्यो फिल्डलाई टार्गेट गरेको भन्ने छ सुरुमा, किनकि त्यो हाइवे नजिकै भयो। तर त्यहाँको कोर्डिनेसन गर्दाखेरि त्यहाँ कुरा नमिलेको हो या तपाईँको फौजी दृष्टिकोणले होइन, सैन्य दृष्टिकोणले हरेक हिसाबले या राजनीतिक सबै कुरा भनौँ न होइन, कसरी चाहिँ यो ठाउँलाई चाहिँ चोइस गर्यो भन्दाखेरि समग्र सबैको सरसल्लाहले चाहिँ यो ठाउँलाई नै चोइस गर्यो।
चोइस गर्यो।
र यो ठाउँमा हामी चाहिँ कति समयमा भन्दा सायद त्यो जाडोको मौसम थियो, मङ्सिर कार्तिक मङ्सिर नै हुनुपर्छ होइन, ठ्याक्कै एक्ज्याक्ट यति गते भन्ने कुरा त थाहा भएन।
कति बेला?
हामी योभन्दा पल्लोपट्टिको गाउँ छ, त्यहाँ टोटल हामी बस्यौँ र यो भूगोललाई सेलेक्टेड गरिसके पछाडि यो भूगोलको यो गाउँ चाहिँ के अरे भित्री सङ्ग्राम नै पर्छ होइन, सङ्ग्राम नै पर्छ होइन, बाहिर।
कुन गाउँ, यो गाउँको नाम पनि? तपाईँको सिम्पानीबाट यात्रा गरेपछि कुन ठाउँमा आएर बस्नुभयो तपाईँहरू?
हजुर हामी यही भित्री के अरे यो सङ्ग्राममै बस्न आएको, यो पर गाउँ छ तपाईँको, उताबाट हामी निगालपानीबाट हुँदै तपाईँको पर के अरे स्कुल छ होइन, स्कुलभन्दा यता के गाउँ यार त्यहाँ चाहिँ होइन, गौडाकोटी हो, त्यो ठाउँमा हामी आएको हो। त्यो ठाउँमा आइसक्यो त्यहाँ अलिकता छ गाउँ बस्ती छ, लगभग त्यस्तै होला समथिङ 22-23 घर त्यस्तै देखिएको होला होइन। र त्यो ठाउँमा हामी आइसकेपछि जनताबाट केही लुगाहरू होइन र केही चाहिँ हाम्रा गरेर त्यो ठाउँमा सेटल भयो केही समयको लागि। र तत्कालको लागि तपाईँको 3-4 दिन पछाडि तपाईँ यो ठाउँलाई गरिसकेपछि अर्को विभाजन भयो होइन।
केही समय त्यहीँ बस्नुभयो। ए
अर्को विभाजन भइसके पछाडि अब 4 नम्बर 5 नम्बर बटालियनको तपाईँको त्यो यताको अर्को गऱ्यो, ब्रिगेड कार्यालयभन्दा उतापट्टिको अर्को जसले ब्रिगेड कार्यालयको सपोर्ट गर्छ, र बिचमा यो टपलाई चाहिँ तपाईँको ब्रिगेड कार्यालय बस्ने बनाइदियो र 4 नम्बर बटालियनलाई तपाईँको यताको के अरे बिच साइडमा बसालिदियो, जसले यो के अरे ब्रिगेड कार्यालय नजिकै बस्यो र 6 नम्बर बटालियनलाई उता मेन चाहिँ तपाईँको जस तुलसीपुर तपाईँको घोराइ जाने जुन बाटो दुईटा बाटो गइरहेछ त्यो मेन गेटमा बसाल्ने भूमिका बनाइदियो।
हजुर हजुर।
त्यसरी चाहिँ यसरी चाहिँ तपाईँको एउटा हेर्दाखेरि आई आकारमा बसिया छ यो होइन, यो चाहिँ ब्यारेक।
ए
तर समग्र यो ब्रिगेड कार्यालयलाई तपाईँको घेरेर त्यसरी बस्यो। त्यो संरचना बनाइसके पछाडि के भयो भन्दा यहाँ त विभिन्न सबै कुरा चाहिँ अब अहिले जसरी देखिया छ नि योभन्दा पनि धेरै जङ्गल थियो। अहिले जसरी हामीले छोडेर आइसके पछाडि 12-15 वर्ष पछाडि जसरी देखिरहेछौँ योभन्दा पनि धेरै घना जङ्गल थियो यहाँ। त्यसो त्योलाई चाहिँ तपाईँको हामीले आफ्नो आफ्नो आर्कमा छुट्याइसके पछाडि फेरि प्लाटुनको छुट्यो होइन, ब्रिगेड, ब्रिगेडबाट बटालियन, बटालियनबाट कम्पनी होइन, कम्पनीबाट प्लाटुन, प्लाटुनबाट सेक्सन छुट्याइसकेपछि आफ्नो आफ्नो आर्क आफैले खन्ने र सुरुमा तिरपालको युज गर्यो।
कम्पनीबाट प्लाटुन।
तिरपाल युज गरेर आसलबाट हजुर तिरपाल तहरा बनाइयो, बाँस काटेर चोया बनाएर तिरपाल तहरा बनायो।
तिरपालमा बस्नुभयो। हजुर हजुर।
त्यस पछाडि तपाईँको उसले दियो, फेरि युएनडिपीले चाहिँ तपाईँको एउटा सहयोग गर्यो। युएनडिपीले सहयोग गरेको त्यो टेन्टहरू युज भए।
सुरु सुरुमा तपाईँले भन्नुभयो नि यहाँ अब के अरे तिरपालमा बस्यौँ, त्यति बेला तिरपाल माओवादीले नै गराएको थियो कि सरकारले दिएको थियो कि लता कपडाका कुराहरूलाई कसरी व्यवस्थापन गरेको थियो?
हजुर हजुर, त्यो चाहिँ तपाईँको माओवादीबाट भन्दा पनि अब समग्र त्यो शान्ति प्रक्रिया भइसके पछाडि बसिसके पछाडि चाहिँ तपाईँको सरकारी पक्षबाट नै भयो होला भन्ने भयो। तर सुरुवातको दिनमा माओवादी पार्टीबाटको पहलबाटै भयो भन्ने कुरा भयो र स्थानीय जति पनि बुद्धिजीवी जति चाहिँ सरकारवाला समाजसेवीहरूबाट पनि केही चाहिँ लिए होला जस्तो लाग्छ।
जनताहरू।
र त्यो क्रममा कस्तो थियो भन्दाखेरि अब बस्ने त बस्ने, तर कसरी चाहिँ अब पानी कहाँबाट ल्याउने होइन, त्यस पछाडि बिजुली बत्तीको सुविधा थिएन होइन, रोडको राम्रो व्यवस्था थिएन, बसाइको अस्तव्यस्तता, त्यसले गर्दाखेरि तपाईँको बाटो खन्नमा पनि तपाईँको मेसिनरी चिजहरू चाहिँ युज गर्यो होइन। त्यस पछाडि तपाईँको पानीको लागि पनि यता भित्री सङ्ग्रामबाट चाहिँ तपाईँको सेना नै परिचालन गरेर चाहिँ होइन, हामी नै लगभग 100-150 जना गरेर अब तपाईँको झारा सिस्टमबाट होइन त्यसरी गरेर त्यहाँबाट पानी पनि यता निकासा गर्यो होइन।
तपाईँहरू नै?
त्यो त धेरै पछाडि, अझ सुरुवातमा त तपाईँको हामीले धेरै चाहिँ सङ्घर्ष गरेका छौँ त्यो बेलामा।
आफ्नो बङ्करहरू बनाउनु।
त्यो बेलामा त हामीले तल खोलाबाट पनि कतिपय ठाउँमा सारेका छौँ र यहाँ अब त्यहाँ गाउँ छ, त्यो ठाउँ गाउँमा गएर नजिकै छ, त्यहाँबाट भरेर पनि हामीले सुरुमा खाने काम भयो। पछि चाहिँ अब धेरै लगभग 1-1.5 महिना पछाडि भनौँ न लामो प्रतीक्षाको पछाडि चाहिँ बल्ल चाहिँ पानी चाहिँ ल्याउन सफल भयो र बल्ल व्यवस्थित भयो। र त्यो समयसम्म तपाईँको जनमुक्ति सेनाले कुनै पनि हरकत गर्दैन थियो, रोलकलदेखि लिएर मोबिलिटी एक्सर्साइज हरेक कुरा गर्दैन थियो। किन भन्दाखेरि तपाईँको व्यवस्थापनै बढी भयो, चलायमान कसरी बस्ने के गर्ने दयनीय अवस्था थियो, सङ्ख्या बढी थियो होइन, प्लाटुनमा समथिङ 45 जना भन्ने धेरै हो, कम्पनीमा 150 होइन, बटालियनमा तपाईँको झन्डै झन्डै अलि 150 कम्पनीमा भयो भने त होइन अब 400-500 जस्तो हुने भयो होइन, 3वटा अब कम्पनीको बल्ल बटालियन हुने भयो।
400-500 जस्तो हुन जाने।
त्यो कारणले गर्दाखेरि अब फोर्स त्यत्तिकै मात्रामा बढी र व्यवस्थापन गर्न गाह्रो र यहाँको भौगोलिक उसले पनि अब तपाईँको धेरै चाहिँ अलि असहज होइन, अलि जङ्गल साइडमा परेको कारणले गर्दाखेरि पानीको असुविधा हरेक कुरा असुविधा थियो। त्यो चाहिँ धेरै सङ्घर्ष चाहिँ त्यतिखेर गरिएको हो।
अब यो बङ्करहरू बनाउने यस्तोहरू भयो होला, त्यो पनि आफै बनाउनु भयो?
हजुर, त्यो पनि हाम्रो सैन्य संरचना अन्तर्गत नै हामीले आफ्नो सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले नै तपाईँको
अब के एउटा प्रश्न के सङ्गीतजी, अब तपाईँलाई अब सिधै ब्यारेकमै हुन्छौँ भन्ने लागिरहेको थियो कि हामी फेरि फर्किन्छौँ, फेरि पुरानो जनताको बिचमा जान्छौँ, के थियो तपाईँको हृदयमा प्रश्न र कोचिङ?
हाम्रो दुईवटा कुरा थियो। पार्टी तपाईँको पछि नफुट्दासम्म नै होइन र पार्टीको सेना समायोजन नहुँदासम्म तपाईँको सदन र सडकलाई पार्टीले छोडेको थिएन होइन, सदन र सडकलाई छोडेको थिएन। भित्र पनि विद्रोह नै हो, विद्रोहको लागि नै जाने हो, सरकारमा जानु भनेको नै विद्रोहकै लागि जाने हो र बाहिर बस्ने पनि विद्रोहको लागि हो भन्ने कुरा भयो।
विद्रोह भने सत्ता कब्जा गर्ने।
सत्ता कब्जा गर्नको लागि जसरी नै सत्ता कब्जा गर्ने हो भन्ने कुरा भयो होइन। हामी चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नतिर नै जाने हो, मेन लक्ष्य उद्देश्य साम्यवादमै पुग्ने हो भन्ने थियो। र त्यसै आधार अनुसार सेनालाई कसरी विभाजन गर्यो भन्दाखेरि वैचारिक हिसाबले पोख्त, राजनीतिक हिसाबले दक्षता हासिल गरेका त्यस्ता एकदम राम्रा व्यक्तित्वहरूलाई चाहिँ तपाईँको निर्माण कार्यमा बाहिर मतलब चाहिँ साङ्गठनिक जिम्मेवारी दिएर जसरी जसलाई चाहिँ तपाईँको सहरिया ब्रिगेडलाई नै पुरै जसरी वाइसेल बनाएर पठाइदियो, त्योले चाहिँ तपाईँको ठुलो भूमिका खेल्यो। यद्यपि ब्यारेक चाहिँ मात्रै सेना चाहिँ ब्यारेकमा मात्रै केन्द्रीकृत भइदिएको भए बाहिरको शक्तिले ब्यारेक नै हमला गर्ने त्यो सम्भावना हुन्छ भनेर एन्टी प्लान चाहिँ अर्को चाहिँ तपाईँको शक्ति नयाँ शक्ति पैदा बाहिर गराइदियो, खडा बनाइदियो होइन। त्यसरी चाहिँ त्यो कारणले गर्दाखेरि वाइसेल निर्माण त गर्यो तर नयाँ त्यहाँ थिएन, सुरुवातमा त त्यही पुरानो जो सहरिया ब्रिगेड भनेर छुट्याएको थियो, त्यही ब्रिगेडको सेना साथीहरू चाहिँ वाइसिएलमा रह्यो, जो कि पछिल्लो समयसम्म पनि उहाँहरू चाहिँ राज्यको कुनै पनि ऊ जिम्मा मतलब चाहिँ लग्नु भएन भनौँ होइन, पैसादेखि लिएर असुविधा कुनै पनि लग्नु भएन।
सेवा सुविधा
त्यही नै हामीलाई दुःखदायी लाग्छ र फेरि पनि म पछाडि फर्केँ। अब त्यो भएको कारणले गर्दा त्यो समयमा, त्यसैले त्यो समयमा चाहिँ अब जसरी भए पनि भित्र पनि विद्रोह गर्ने, वाइसिएलले बाहिरबाट विद्रोह गर्छ र आवश्यकता परेको खण्डमा जनमुक्ति सेनाले चाहिँ भित्र रहेको क्यान्टोनमेन्टमा रहेको सेना पनि बाहिर निस्किन सक्छ।
हजुर,
त्यो चाहिँ हो, त्यो चुनौतीको विषयको कारणले गर्दा त्यो दबाब सेना ब्यारेकमा छ, वाइसिएलले सडकमा तताइरहेछ, तपाईँको
नेताहरू सदनमा
सदनमा तताइरहेछ। त्यो कारणले गर्दा त्यो दबाबले गर्दाखेरि संविधान सभाको चुनाव 64 सालको संविधान सभाको चुनाव सफल हुन गएको हो होइन। र माओवादीको चाहिँ तपाईँको धेरै जनशक्तिको आधार, जनशक्तिले चाहिँ धेरै चाहिँ उ गरेका थिए नि त होइन, आशा गरेका थिए केही परिवर्तन गर्छन् कि भनेर। त्यो कारणले गर्दाखेरि जनताको अपार सपोर्ट थियो। त्यो सपोर्टले नै पहिलो संविधान सभाको अब बहुमतले चाहिँ होइन बहुमत ल्याउन सफल।
चुनावमा बहुमत ल्याउन सफल भयो। अब यतै केन्द्रित हौँ जहाँ कि यो ब्यारेक होइन, यो ब्यारेकमा तपाईँहरू त सुरु सुरुमा जनमुक्ति सेना मान्छे लड्ने शहीदका छोराछोरीहरू, कार्यकर्ताका छोराछोरीहरू, जनसमुदायहरू अनि दुःख पाएका मानिसहरू सबैजना त्यहाँ जनमुक्ति सेनामा एकैबद्धता थियो।
हजुर हजुर।
तर पछिल्लो चरणमा अब जनमुक्ति सेना कति बेलादेखि जनमुक्ति सेनाका अलिक क्याडरहरूमा अलिकति नेगेटिभ पोजिसनहरू सुरुवात भयो या पहिलेको जस्तै अवस्थामा थियो, कस्तो थियो त्यो बिचको पिरियडलाई अलिकति कोट्याउन?
बिचको पिरियड यस्तो थियो, हिजोको तुलनामा 52 सालसम्म त हामी नफर्क्यौँ, तर त्योभन्दा पछाडि जति हामीले अनुभव गऱ्यौँ 62 सालसम्म जनयुद्धको ताकामा हेर्दाखेरि सम्पत्ति शुद्धिकरण, सम्पत्ति निजीकरण होइन, त्यस पछाडि तपाईँको हाम्रो समानताको कुरा गरेको थियो नि त।
62 सालसम्म।
त्यसले गर्दाखेरि त्यसलाई हेर्दाखेरि वर्गीय नाताको हिसाबले पनि राजनीतिक हिसाबले पनि हाम्रो सम्बन्धहरू अत्यन्तै मिठो हुने गर्थे होइन। तर पछिल्लो चरणमा कस्तो खालको अनुभूति भयो भन्दाखेरि जब ब्यारेक प्रस्थान भइसके पछाडि कता कता त्यो हरास भएको जस्तो बुझ्यो क्या। अलिकता हाम्रा नेताहरू पनि चिल्लो गाडीमा चढिसके पछाडि उनको सानै फरक भएको महसुस जस्तो होइन, हामीभन्दा कैयौँ गुणा हामीले भेट्नै नसक्नेको त्यो ठाउँमा पुगेको जस्तो होइन, उनीहरूले महसुस गर्न गर्ला तर हामीलाई त्यस्तो महसुस हुन्थ्यो क्या भेट्न नपाउँदा। तपाईँको हामीले हिजो सँगसँगै अब युद्धको क्रममा पनि उहाँहरूको प्रशिक्षणमा सँगै सुन्दै हिँड्दै गरेका मान्छे पनि हामीलाई उहाँलाई भेट्न पनि वर्षौँ लाग्ने भयो होइन। त्यस्तो खालको गर्दा हुँदाखेरि कता कता चिन्ता लाग्थ्यो, पार्टी साँच्चीकै यस्तै नै हुँदो रहेछ होइन। अब व्यवस्था कस्तो खालको हुने हो, ब्यारेकमा बसेको बसिछ, लामो समयसम्म बसिसक्यो र त्यो भित्र पनि कस्तो खालको भयो भने कमान्डरहरूमा हिजोको कमान्डर कमान्डर रहेनन् कि। जब ब्यारेकमा आइसके पछाडि ब्रिगेड कमान्डर गाडी चढ्ने भयो होइन, ब्रिगेड बेसी गाडी चढ्ने भयो, तर त्यो जति पनि चढेका थिए नि उनीहरूले उपभोग गरेका थिए त हामीले निजीकरण गरियोस् भन्थ्यौँ हामी। त्यसलाई चाहिँ कसरी गरोस् भन्दाखेरि मतलब चाहिँ सबैलाई चाहिँ चढ्न पाउने व्यवस्था होस्, जस्तै हामीलाई कुनै पनि सदस्य आपद विपदमा छ भने त्यो युज गर्न सकौँ, हामीले साधन युज गर्न सकौँ। यद्यपि कसैलाई आर्थिक रूपमा समस्या परिराखेको छ भने हामीसँग जति पनि तलबबाट कटौती गरेका पैसा छन् नि, कि त त्यो निश्चित ठाउँमा पुग्नु पर्यो र ती निश्चित ठाउँमा पुगेका छैनन् भने पनि त्यो कमान्डरले त्यहाँ समस्या हल गर्न सकोस्, किनकि हामी शान्ति प्रक्रियामा आइसकेका छौँ नि। हामीसँग हिजो सिर्फ एउटै लक्ष्य थियो, हामी कसरी सत्ता कब्जा गर्ने अर्थात् लडाइँ कसरी सम्पन्न गर्ने होइन, लडाइँ कसरी विजय कसरी हासिल गर्ने भन्ने थियो भने हामी शान्ति प्रक्रियामा आइसके त हामी त फेरि परिवारसँग गाँसिन पुग्यौँ नि होइन। हामी परिवार सानो सानो घर सपना घर देख्न थाल्यौँ होइन, हाम्रो पनि सानो सानो झोपडी भइदिएको भए हुन्थ्यो भन्ने भइसक्यो। जनयुद्धले हाम्रो त टोटल ध्वस्त भइसकेको थियो नि संरचनाहरू, हाम्रो घरहरू भट्किएका थिए, हाम्रो परिवार भट्किएका थिए, हामी त सपनै जनयुद्धमा देखेका थियौँ नि। सब थोक जनयुद्धले दिन्छ, सब थोक माओवादीले दिन्छ होइन। हिजो चाहिँ त्यही म त पटक पटक भन्दै आएको छु, भूमि सुधारको कुराहरू होइन, त्यस पछाडि समानताको कुराहरू, जस्तै चाहिँ वितरणका कुराहरू होइन, त्यस्ता ठुलो धेरै सपनाहरू देखाएको कारणले गर्दाखेरि पनि जनयुद्धमा होमिएका हुन् र परिवर्तन त्यसरी पनि सम्भव भएको हो होइन। नत्र भने हजुर ब्रेक भइदियो।
तर बिचमा ब्रेक भयो।
त्यो सम्बन्ध कसरी भइदियो भने जब शान्ति प्रक्रियामा संविधान सभाको चुनाव 64 सालमा भयो, शान्ति प्रक्रियामा नेताहरू मन्त्री सांसद हुन गए, प्रधानमन्त्रीसम्म भए।
तर तपाईँको ब्यारेकमा कमान्डरहरू पनि चिल्ला चिल्ला गाडी चढ्ने भए, उनीहरूको पनि केही हट्टा उनको पनि परिवर्तन भयो। तर जति पनि हामीले सहयोग गरेका छौँ, हामीले चाहिँ लगानी गऱ्यौँ, एक मुठी रगत रहन्जेल बलिदान गर्न पनि हामी तयार हुने हामी जस्ता चाहिँ सिपाहीहरू चाहिँ अझै पनि चाहिँ के भने दुखी नै दुखी भयौँ हैन। हामीले केही पनि पाएनौँ, न त सत्ताको हो कि त सत्ताको, न त सत्ताको उपभोग गर्न पायौँ हामीले हैन, न त हामीले चाहिँ तपाईँको समाजमा स्थापित हुने खालको त्यस्तो उनै ठाउँ नै पायौँ।
पुरानो सत्तामा फर्कियो।
त्यो कारणले गर्दाखेरि यतिखेर चाहिँ हामी म जस्ता मान्छेहरू कैयौँ जनमुक्ति सेनाहरू यतिखेर चाहिँ दुखी मानसिकतामा छन्।
ठिक छ, आज पुरानो कुरा सम्झिराखेका छौँ। अहिले तपाईँ आफ्नो व्यावसायिकमा हुनुहुन्छ होला, तपाईँ जस्तै धेरै साथीहरू विदेश जानुभएको छ, विदेशमै हुनुहुन्छ।
हजुर हजुर
अब भोलि हाम्रो यो इन्टरभ्यू तपाईँको कुरा सुनेपछि, यहाँको संरचनाहरू हेरेपछि उहाँहरूलाई एकचोटि सम्झना हुनेछ, जसले हिजो धेरै त्याग गर्यो, तपस्या गर्यो, बलिदान गर्यो, त्यस्ता नेतादेखि जनतासम्मका मानिसहरूलाई यो कुराको याद हुनेछ कि यो माओवादीले बाटो बिरायो या माओवादीले त्यो पुरानो बाटो छोड्यो, यो प्रश्न रहनेछ।
हजुर
अब भने हामी सङ्गीतजी, यो पुरानो संरचनाहरू छन् है, यो पुरानो संरचनाहरू तपाईँ अगाडि पनि देखाउनु भयो, हामी यो कोठा कोठा पुग्यौँ, घर घर पुग्यौँ, यहाँ दिदीले पनि देखाउनु भयो है। दिदीले सन्तान जस्तै माया गरेर अहिले संरक्षण गरिरहनु भएको रहेछ, खुसी लाग्यो। पुरानो जनमुक्ति सेनाका योद्धा अनि यही बसमवासी भएको हुनाले पनि तपाईँहरूको तर्फबाट यो राज्यले के गर्नुपर्छ, यो पुरानो संरचनाहरूलाई, यो ब्यारेकलाई कसरी जोगाउनुपर्छ भन्ने चाहिँ जस्तो लाग्छ?
यो त हामीले पहिला पनि भनेको हो, जतिखेर हामी यो स्थानलाई छोडिसके पछाडि पनि हामीले धेरै ठाउँमा आवाज उठाउने गरेका छौँ हैन। जुन जुन ठाउँमा जनमुक्ति सेनाहरू बसेका छन् त्यो ठाउँलाई राज्यले हेर्नुपर्छ। राज्यले पुनर्संरचना गरेर हुन्छ कि अर्थात् यसको रेखदेख गरेर हुन्छ कि अर्थात् यसको कुन प्रक्रियाबाट यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ, त्यो पाटो राज्यले गर्नैपर्छ। र मलाई खुसी लाग्यो दिदीले भने जस्तै यो चाहिँ अब तत्कालै त्यो योजना हुँदैछ अरे भन्ने कुरा गर्दाखेरि खुसी पनि लाग्यो र यो हुन जरुरी पनि थियो। यो एउटा इतिहास युगौँ युगसम्म रहने खालको यो इतिहास हो, जहाँ कि अब हामीले जनमुक्ति सेनाले एउटा लडाइँ विजयी गरेर हैन, मतलब सफलता हासिल, एकपछि अर्को सफलता हासिल पछाडि तपाईँको सरकारलाई दबाब पर्न गएको हो र त्यस पछाडि मात्रै त एउटा शान्ति सम्झौता भएको हो नि त। 12 बुँदे सम्झौता नभइदिएको भए हारेर आएको पनि होइन, सरकारले पुरै जितेको पनि होइन हो।
माओवादी हारेर आएको पनि होइन, सरकारले हारेर बुझाएको पनि होइन।
यो यसलाई शक्ति सन्तुलन भन्दा पनि केही फरक पर्दैन। त्यसरी त्यो अवस्थामा आएको। त्यो कारणले गर्दाखेरि यदि कुनै कसैले हैन तपाईँको माओवादीले चाहिँ हारेको भन्ने स्वीकार भन्छन् भने त्यो गलत साबित हुनेछ। हामी हारेर आएको होइन, हामी जितेर आएको पनि होइन, हामी दुइटैलाई स्वीकार गर्छौँ। हामी द्वन्द्ववादलाई हामी चाहिँ राम्रोसँग बुझ्ने मान्छे हौँ, व्याख्या गर्ने मान्छे हौँ। त्यो कारण तपाईँको हामीले जितेर आएको पनि होइन, हामीले हारेको पनि होइन, पुरै जित हासिल गरेको पनि होइन, पुरै हारेको पनि होइन। त्यो कारण गर्दाखेरि कतिपय हार कतिपय जित, जित र हारको सफलता र असफलताको बिचबाट चाहिँ जनमुक्ति सेना यो स्थानमा आएको हो। र यो यथार्थ कुरा हो कि जनमुक्ति सेनाले यो ठाउँमा टेकेर चाहिँ तपाईँको ब्यारेक समथिङ तपाईँको 8-10 वर्ष भनौँ न बस्नु भनेकै यो एउटा विजयको सङ्केत पनि हो। हामीले त्यसरी लिएका छौँ।
अब यसलाई के गर्नुपर्छ अलिकति जोडिदिनुहोस्।
यो जुन दिदीले भन्नुभएको छ नि सङ्ग्रहालय, जुन युद्ध पर्यटकीय भनेर भन्नुभन्दा सङ्ग्रहालयको तर्फबाट दियो भने राम्रै हुन्छ होला जस्तो लाग्छ हैन। युद्ध पर्यटकीय स्थल अर्थात् यो कुनै त्यस्तो नामाकरण जुनसुकै नामले पनि जेसन यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
सङ्गीतजी, अब यो लामो कुराकानी अथवा समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।